हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज हामी हेर्नेछौँ दुईवटा एकदमै इम्पोर्टेन्ट बुक, जुन कि यदि तपाई इलेक्ट्रिकलको स्टुडेन्ट हुनुहुन्छ भने तपाईलाई अति नै इम्पोर्टेन्ट छ। यदि तपाई लोकसेवाको लागि, एनईए को लागि या कुनै पनि जबको लागि प्रिपरेसन गर्दै हुनुहुन्छ कम्पिटेटिभ इक्जामको लागि भने यो दुईटा बुक तपाईलाई एकदमै आवश्यक छ। यो दुईवटा बुक चाहिँ, यो पहिला बुक हेरौँ हामी, आधारभूत विद्युतीय ज्ञान, हैन। यो चाहिँ सञ्जीव भट्टराई र प्रकाश काफ्ले, यो सञ्जीव दाइले लेख्नु भएको छ। यो बुक चाहिँ के छ भने धेरै राम्रो छ र यो बुक म तपाईलाई भनिदिन्छु, यदि तपाईले बेसिकले स्टार्ट गर्नुहुन्छ भने, यदि फोर्थ लेभलको हुनुहुन्छ, तपाई लेभल फोर्थको प्रिपरेसन गर्दै हुनुहुन्छ भने तपाई के गर्नु भने यो बुकले स्टार्ट गर्नु के। यो बुक चाहिँ धेरै राम्रो छ। यहाँ हेर्नु, 1 2 3 4 5 लेभल 5 सम्मको लागि छ, तर यो चाहिँ 4 सम्म, 4 गरेको छ नि, जुन 4 लेभलको लागि प्रिपरेसन गर्दैछ त्यसको लागि चाहिँ यो बुक एकदमै बेस्ट छ। किन छ बेस्ट भने यसमा बेसिक कुराले अगाडि बढेछ, एकदमै बेसिक बेसिक कुराले अगाडि बढेछ क्या। योमा यस्तो छैन कि एकैचोटि चाहिँ, तर पुरै कुरा यसले इन्क्लुड गरेको छैन, यस्तो कुरा छ कि यसमा त बेसिक बेसिक कुरा छ, हैन। हेर्नुहुन्छ तपाईँ, ठुलो ठुलो लेटरहरू छ यहाँ, वर्डहरू लेखिया छ, ठुलो ठुलो वर्डहरू छ, त्यही भएर अलिक कम कन्टेन्ट छ र यो बुक चाहिँ राम्रो छ यदि तपाईँ स्टार्टिङदेखि प्रिपरेसन गर्दै हुनुहुन्छ भने। तपाईलाई भन्नुको मेरो यो तात्पर्य छ कि तपाईँ यदि बेसदेखि स्टार्ट गर्न चाहनुहुन्छ भने तपाईले एक एक कुरा बेसदेखि भने यो बुक तपाईँ किन्नुहोस्। यदि तपाईको बेस राम्रो छ, तपाईलाई बेस चाहिएन भने तपाईँ डाइरेक्टै यो बुक किन्नुहोस् के। यो बुक चाहिँ सञ्जीव भट्टराई र प्रकाश काफ्ले लेख्नु भएको छ। यो बुक साला डन बुक हो के, यो बुकको कुरै छाड्नु। यो बुकमा यति कुरा छ नि, त्यो तपाईँ हेरेपछि तपाईलाई थाहा लाग्छ के। यो बुक त त्यति डन छैन, यो बुक चाहिँ डन रहेछ। तपाईँ पढ्दा नि यो बुक यति मजा आउँछ नि तपाईलाई, म भनिरहेको छु नि। यो बुकमा यति हेर्नु, अलि सानो सानो त तपाईलाई लेटर भेट्छ, अक्षर अलि सानो सानो छ, तर यसले चाहिँ कुरा चाहिँ धेरै इन्क्लुड गरेछ, मान्नुपर्छ यो बुकलाई तपाईँ। यहाँ हेर्नु, पुरै एकदमै अलिअलि फाटेछ। यहाँ हेर्नु तपाईँ, सेफ्टी रुलदेखि लिएर फन्डामेन्टल लिएर त्यसपछि वायरिङ लिएर यसमा चाहिँ कुनै पनि छोडेको छैन के, पुरै इलेक्ट्रिकललाई लिएर हिँडेछ यसले। अनि क्वेसनहरू सेटहरू पनि छ, यसमा पनि छ क्वेसन सेट सोल्भ छ र यसमा पनि छ, तर यो बुक दादा छ के, दादा छ यो, यसलाई मान्नुपर्छ। र तपाईले एउटा अर्को पनि म हेराउँदैछु, जुन कि चाहिँ बीएन न्यौपाने सरको छ यो बुक। हजुर, यो book electrical foreman and supervisor. यो बुक यदि तपाईसँग कुनै अर्को इलेक्ट्रिकल बुक छ, जस्तै जेबी गुप्ता भइहाल्यो, जस्तै तपाईलाई के भन्छ एमएल अलवानी सरको भइहाल्यो, या तपाईलाई बीएल थरेजाको भइहाल्यो, कुनै पनि यदि अर्को बुक तपाईसँग छ भने तपाई चाहिँ यो बुक नलिनुहोस्, किनभने यो बुक त्यति इम्पोर्टेन्ट छैन, त्योबाट छापेको मात्रै हो। यो सरले चाहिँ काम गर्नु भएको छैन यसमा। यो बुकमा तपाईले एउटा कुरा मात्रै भेट्छ, त्यो चाहिँ एनईए को लागि इम्पोर्टेन्ट भनेको आधी बुक। आधी बुक के त नेपालको बारेमा यताउता जति भूगोल हिस्ट्रीहरू छ त्योहरू राखेको छ, त्यो भएर चाहिँ यो बुक छ। तर योमा दुवै इलेक्ट्रिकल कन्टेन्ट मात्रै छ। तर योमा तपाईलाई के आधी बुक चाहिँ तपाईले के भेट्छ भने यहाँ हेर्नु, आधारभूत 140 छ नि यहाँ, पूर्णाङ्क उत्तराङ्क द्वितीय पेपर योमा चाहिँ छ नि तपाईको। यो हेर्नु, मेन कुरा चाहिँ म भन्न के चाहन्छु भने तपाईलाई कि यसमा चाहिँ पहिला चाहिँ राखेछ आधारभूतहरू, यो तपाई पढिलिनु होला, भिडियो स्टप गरेर म तपाईलाई हेराउँदैछु यस्तै। यो पार्ट चाहिँ भनेको म के, त्यसपछि फन्डामेन्टल स्टार्ट हुन्छ यसको आधी पेज पछि, हैन। यहाँ हेर्नु, यहाँ त्यो औसतहरू के के छ निकालेको, प्रतिशत भिन्नता लाग्ने तरिका, प्रतिशतलाई दशमलवमा राख्ने तरिका, यो सानोतिनो कुराहरू छ यताउता गरेको, भूगोलहरू छ, योमा पुरै छ। आधी बुक चाहिँ यो छ र आधी बुक चाहिँ त्यो बीएन न्यौपाने सरले के छ कपी र पेस्ट गरेको छ, अरू केही छैन, तपाईले केही पाउनुहुन्न यो बुकमा। तर बुक ठिकै छ, खराब धेरै छैन के, तर नलिनु तपाई यो बुक के, यो बुक लिनु, म त्यही भन्छु तपाईलाई। यदि तपाई धेरै उत्सुक हुनुहुन्छ भने, त्योभन्दा पनि उत्सुक हुनुहुन्छ भने तपाई यो इन्डियन बुक छ, एमएल अनवानी सरको यो बुक पनि दादा रहेछ के। यो बुक किन दादा छ म तपाईलाई त्यो भन्न गइरहेको छु। यो बुक दादा हुनुको कारण के छ भने यसमा हेर्नु, यसमा चाहिँ तपाईलाई यो रो र यो मिन्स के भइहाल्यो, यो एउटा पेज र यो एउटा पेज, यसमा आधी आधी गरेर दुईटा पेज गरेर दिएको छ। र यसमा इलेक्ट्रिकलै पार्ट होइन मात्रै, यसमा इलेक्ट्रोनिक पार्ट पनि लिएर हिँडेको छ। र यसले चाहिँ के गरेछ भने सेमेस्टर पनि छुट्याएको छ के। तपाईले पहिलो सेमेस्टरमा यो पढ्ने, दोस्रो सेमेस्टरमा कुन पढ्ने, त्यो गरेर यहाँ हेर्नु सेमेस्टर 1 अनि सेमेस्टर 4, सेमेस्टर सेकेन्ड, सेमेस्टर थर्ड यहाँ रहेछ। योमा चाहिँ सेमेस्टर पनि छुट्याइदिएछ र हामी सेमेस्टर हिसाबले पढ्दै जान्छौँ नि। यदि तपाईलाई हिन्दी यदि बुझ्न आउँछ भने यो बुक लिनु, न त नलिनु, न त यो दादा बुक छ। योमा के किन दादा छ भने यो बुक तपाईलाई म भन्न गइरहेको छु। यसमा चाहिँ हामी युनिभर्सिटी पढ्दा या कलेज पढ्दा के वाटवाला क्वेसनहरू मात्रै हुन्छ, तर यो बुकले चाहिँ वाइवाला क्वेसनहरू इन्क्लुड गरेछ। किन त्यो गर्ने, हामी के जरुरी छ त्यसको, के काम छ त्यसको, त्यही भएर चाहिँ यो बुक लिनु जरुरी छ के। यो बुक यदि हिन्दी आउँछ भन्ने, आउँदैन भने छाड्नु त्यसलाई। र एउटा इलेक्ट्रिकलको बेसिक बुक जुन इङ्ग्लिसमा छ र डिप्लोमाको लागि एकदमै इम्पोर्टेन्ट छ, डिप्लोमा होस् या बीई को होस् या बीटेक को होस् या एमटेक को होस्, हैन। डाक्टर प्रियंका जैन लेख्नु भएको छ यो बुक। यो बुक जैन एन्ड जैन गरेर पनि फेमस छ। या तपाई ABC of electrical engineering, ABC मतलब सानो सानो कुराले स्टार्ट। यो बुक पनि दादा नै रहेछ, यो बुक दादा रहेछ। यदि इङ्ग्लिस तपाई मतलब डिप्लोमा लेभलको हुनुहुन्छ भने यसमा ठिक ठिक इङ्ग्लिस छ। यो बुकको फिचर तपाई हेर्नु न, म किन भनौँ, यहाँ हेर्नु न, simple language, clarity of approach, मतलब एकदमै ल्याङ्ग्वेज जो छ नि तपाईले मोर देन 650 सोल्भ इक्जाम्पल्स छ, इक्जाम्पल छ। र यसमा जो तपाई टेक्निक हेर्नुहुन्छ सर्किट सोल्भ गर्ने, त्यो तपाईलाई बुस्ट जो आउँछ नि त्यो कहीँ आउँदैन, यो बुकमा मात्रै पाउँछ। सर्किट सोल्भ गर्ने टेक्निकहरू एउटा हिसाबले, जस्तो सुपरपोजिसन भइहाल्यो हाम्रो, त्यसलाई डिफ्रेन्ट मेथडले कसरी सोल्भ गर्ने, थेमिस थ्योरम भइहाल्यो त्यसलाई कसरी सोल्भ गर्ने, यो डिफ्रेन्ट डिफ्रेन्ट मेथड बताउँछ, आइडिया हेराउँछ हामीलाई दिमागलाई नचाउनको लागि कि सर्किटलाई कसरी हेर्ने र सोल्भ गर्ने भन्ने तपाई यो बुकमा मात्रै पाउनुहुन्छ। म इलेक्ट्रिकलको स्टुडेन्ट छु नि, म तपाईलाई भन्दैछु। र एउटा कुराहरू, एउटा छ हाम्रो यो बुक अब्जेक्टिभ इलेक्ट्रिकल टेक्नोलोजी हो। अब्जेक्टिभ इलेक्ट्रिकल टेक्नोलोजी जो को राइटर छ यसको भीके मेहता, रोहित मेहता। यसमा डाक्टर प्रियंका जैनको छ, तपाई राम्ररी हेर्नु र यो यताउताको मान्छे होइन। Doctor Priyanka Jain, assistant professor of Delhi Technology University, formerly Delhi College of Engineering छ नि। यहाँ हेर्नु, यो तीनजनाले मिलेर लेखेको, रेणुका जैन, मल्लिका जैन, तिनटै जैनै जैनले लेखेछ र भाग्यवश महिला नै लेख्नु भएको छ। तर बुक चाहिँ दादा रहेछ के। सर्किट सोल्भ गर्नको लागि म तपाईँलाई खास गाइड गरिरहेको छु। र यो बुक पनि दादा रहेछ, भीके मेहता, रोहित मेहता। यो बुक क्वेसन सोल्भ गर्नको लागि मात्रै, र यसमा मात्रै क्वेसनै सोल्भ होइन कि, एउटा तपाईँलाई म हेराउँदैछु पहिला कि तपाई पुरै इलेक्ट्रिकल इन्जिनियरिङ यो बुकमा एक्लै यो बुकमा पाउनुहुन्छ। भीके मेहता, रोहित मेहताको नामले फेमस छ यो बुक। यो बुक दादा रहेछ, 750मा पाउँछ, लगभग 600मा पाइहाल्छ छुट गरेर, हैन। र हेर्नुहुन्छ यस चाँद पब्लिकेसनको छ, खतरा पब्लिकेसन। र यसमा चाहिँ हेर्नु, basic concept, DC circuit, network theorem, electrical work, power energy, electrostatics, capacitance गरेर यसमा के छैन तपाईलाई, इलेक्ट्रिकल मेसिन छैन कि तपाईलाई पावर सिस्टम छैन कि बेसिक इलेक्ट्रोनिक पार्ट पनि यसले समातेछ। तर इलेक्ट्रोनिक पार्ट यसको चाहिँ तपाईलाई पुरै खतमै रहेछ भनौँ न तपाई। म पढ्दा त्यही लाग्यो मलाई, पुरै खतमै रहेछ, किनभने यो फाल्तुको कुराहरू धेरै राखिदिएछ जुन कि समझैमा आउँदैन तपाईलाई। त्यस्तो छ, हेर्नु न तपाई, म त्यस्तै भनिरहेको छु नि, यसमा यति फाल्तु कुराहरू दिएछ नि यो इलेक्ट्रोनिकको। अब इलेक्ट्रिकल भएर म इलेक्ट्रोनिक सम्झिरहेको छुइनँ कि के छ खासै, त्यो मलाई थाहा भएन, तर योहरू त सम्झिरहेको छु। Characteristics of parallel resonance circuit, यो मतलब सानोतिनो कुराहरू आउँछ समाजमा तपाईलाई। यदि ठुलो ठुलोमा गयो भने तपाई कन्फ्युज। तर यो एउटा कुरा छ, यसमा चाहिँ अब्जेक्टिभ क्वेसनहरू वाइवाला धेरै छ। हेर्नुहुन्छ यहाँ वाइले नै केटाहरू, ए चेलवाहरू हेर्नुहुन्छ, पुरै वाइवाला चेलवाहरू छ। यो खतरा रहेछ कि यो बुक पनि वाइले स्टार्ट भएको छ नि, वाइवाला क्वेसनहरू चाहिँ धेरै इन्क्लुड गरेछ। किन हुनु पर्यो, किन हो त्यस्तो, के प्रब्लम छ, के सोल्युसन छ, तर टेक्निकहरू चाहिँ तपाईँ यो बुकबाट सिक्नुहुन्छ, सर्किट सोल्भ गर्ने टेक्निकहरू। र यो बुक पनि वाइवाला क्वेसनहरू एमएल अनवानी सरको क्याप्चर गरिरहेछ र यो बुक चाहिँ पनि वाइवाला क्वेसनहरू धेरै इन्क्लुड गरेछ र इङ्ग्लिसमा छ यो, त्यो कुरा छ के। तर यो चाहिँ हिन्दीमा छ एउटा एमएल अनवानी सरको र यो चाहिँ सिम्पल इङ्ग्लिसमा छ र यो अलि इङ्ग्लिस यसको ठिकै ठिकै छ, त्यति कम्प्लेक्स पनि छैन, मलाई पढ्दा त्यही लाग्यो। एकदमै राम्रो छ, बुझ्ने खाले छ हैन, त्यति गाह्रो छैन। तर सर्ट क्वेसनहरू हरेकमा दिएछ। र यो बुकको खासियत चाहिँ के छ भने तपाईँलाई कि यो बुकमा चाहिँ जुन अब्जेक्टिभ क्वेसन दिएछ त्यसको चाहिँ पहिला नै यहाँ थ्योरी दिएछ। यो जति अब्जेक्टिभ क्वेसन छ नि यसको थ्योरी पहिला यहाँ पढाइदिएछ, वाइवाला क्वेसनहरू गराइदिएछ, वाटवाला क्वेसनहरू सोल्भ गराइदिएछ, त्यसपछि चाहिँ के गरेछ यसको चाहिँ क्वेसन बनाएको छ। यो बुक त्यतिकै होइन फेमस र त्यतिकै दादा बुक होइन यो, किनभने थ्योरी दिएर अनि क्वेसन सोधेछ। हो, आउट अफ थ्योरी पनि अलिअलि क्वेसन छ, छैन भने त्यस्तो कुरा छैन। यो बुक पनि दादा छ। अनि तपाईँलाई म एउटा यस्तो दादा बुकसँग भेटाउन गइरहेको छु। यो दादा बुक चाहिँ खत्रै रहेछ। यो छ बीएल थरेजा एन्ड एके थरेजा। बाप रे बाप, यो बुकको साइजै म तपाईँलाई पहिला हेराइदिन्छु। हेर्नु, म त यो बुकलाई डिप्लोमादेखि बिटेकसम्म पढिरहेको छु। तपाईँ हेर्नु, म डिप्लोमामा नै किनेको थिएँ, पटनाबाट मगाएको थिएँ। यो बुक चाहिँ खतरा रहेछ के, खतरा रहेछ। हेर्नु, पुरै डक्टरहरू लेख्नु भएको छ। र यो बुकमा चाहिँ एब्रिभिएसनहरू दिएछ, ग्रिक अल्फाबेटहरू दिएछ। तपाईँलाई पुरै इलेक्ट्रिकल र इलेक्ट्रोनिकको नलेज यो बुकबाट पाउनुहुन्छ। एउटा होल बुक, जति पनि सिटिभिटीको क्वेसन सोधेको छ नि, यो भन्दा आउट अफ एउटा पनि क्वेसन छैन। कान काटेर म फ्याँकिदिन्छु आफ्नो, एउटा पनि आयो भने त्यसको म ग्यारेन्टी लिन्छु र म इक्जाम दिएछु, मलाई थाहा छ। यो बुकभन्दा आउट अफ क्वेसन न एउटा मेसिनको आउँछ न पावर सिस्टमको आउँछ, केही पनि ए टु जेड क्वेसन हो। म त्यति कन्फिडेन्सले भनिरहेको छु नि, यो बुक त्यस्तो रहेछ, खतरा रहेछ के खतरा। A text book of electrical technology गरेर यो बुक फेमस छ। र यसमा के छैन तपाईँलाई कन्टेन्टै म पहिला हेराइदिन्छु नि, यसमा के छैन, हरेक चिज छ त्यो जुन तपाईँलाई चाहिएछ। Electric current and Ohm's law, DC network, DC network theorem भयो, work power energy, electrostatic capacitance, magnetism and electromagnetism, electromagnetic induction, magnetic hysteresis, यहाँ हेर्नु, electrochemical power series, electrical instrumentation and measurements। यसमा के छैन रे? एसी फाउन्डेसन, कम्प्लेक्स नम्बर, जति कम्प्लेक्स नम्बरको प्रब्लम छ नि यो दादाले सोल्भ गर्छ। Series AC circuit, parallel AC circuit हो, AC network analysis, AC bridge, जति पनि जो हेर्नुहुन्छ यहाँ Wien's bridge, Maxwell bridge, inductance, Maxwell inductance, AC bridge, Anderson bridge, अरे बाबा ह्यास ब्रिज, यो दादा छ दादा। AC filter network, circle diagram, polyphase circuit, अरे पोलिफेज मतलब थ्री फेज, हार्मोनिक्स हेर्नु न तपाईँ, फोरियर सिरिज हेर्नु, फोरियर सिरिज पनि छ, ट्रान्सिएन्ट, सिमेट्रिकल कम्पोनेन्ट्स हेर्नु, introduction of electrical energy generation हेर्नु तपाईँ, DC generation, armature reaction and commutation छ, यो चाहिँ तपाईँलाई भिभिआई छ, जेनेरेटर क्यारेक्टरिस्टिक्स हो, डिसी मोटर हेर्नु न तपाईँ, speed control of DC motor, testing of DC machine, transformer रे दादा, ट्रान्सफर्मर थ्री फेज, दादा बुक हो दादा बुक, इन्डक्सन मोटरको दादा हो। अब हेर्नु यहाँ के छ, commutation and circle diagram, single phase motor, alternators, synchronous motor मतलब सिंक्रोनस र इन्डक्सन मतलब असिंक्रोनस, यो याद राख्नु। स्पेसल मेसिन, सब स्पेसलमा आयो, DC transmission and distribution, AC transmission distribution, distribution automation, electric train हो। अब आयो युटिलाइजेसनमा, industrial application of electrical motors, electric motor rating and service capacity हेर्नु यहाँ अझै electronic control of AC motor, electric heating, electric welding, illumination, illumination पनि भिभिआई हो। अरे कतिमा पढु, 59। हेर्नु न तपाईँ, पगलाइहाल्नुहुन्छ। कति छ? 73 छ। लास्टमा के छ? इलेक्ट्रोनिक इन्स्ट्रुमेन्ट्स। के छैन यसमा? मलाई त लाग्दैन कि केही छोडेछ यसले। हेर्नु त, पुरै कहानी, कहानी सहित, कसले बनाछ, कसरी बनाछ, के भयो, के छैन, के छ, टोटल कहानी रामायण, रामायणदेखि महाभारतसम्म। र सानो सानो प्रोजेक्टको लागि एउटा यो दादालाई तपाईँ याद राख्नुहोस्। साइन्स टेक्नोलोजी प्रोजेक्ट हो। Clap switch, remote control switch, automatic night lamp, water level indicator, touch, rain alarm, laser security, remote tester, आकस्मिक mobile charger, wireless electricity tester, यो सबै एक्सपेरिमेन्टमा गरेको छु। र यो लेखक चाहिँ डन दाई हुनुहुन्छ, त्यो कृष्ण कुमार मण्डल दाई हुनुहुन्छ, होइन? यो अहिले चाहिँ रोबोटिक साइन्टिस्ट गर्दै हुनुहुन्छ काठमाडौँमा, होइन? यो बुक छ म्याचो। यो बुक तपाईँ 5 क्लासको स्टुडेन्टले पढेर मजाले बनाउन सक्छ। यदि बढी ब्रिलियन्ट छ भने 3-4 क्लासको विद्यार्थीले पनि गर्न सक्छ। त्यति सिम्पल ल्याङ्ग्वेज र एक एक चिज सबै एभाइलेबल छ, जहाँ पनि बजारमा तपाईँ पाउनुहुन्छ। त्यति सिम्पल लेख लेख्नु भएको छ यो दाइले। यो दाइलाई म सलाम गर्दैछु कि तपाईँले यो बुक लेखिदिनु भयो। र एउटा सर्किट यदि तपाईँ बनाइलिनु भने, यो सानो प्रोजेक्टबाट कुनै एउटा गरिलिनु हो भने तपाईँ सबै गरिलिनुहुन्छ, त्यसको म ग्यारेन्टी दिन्छु। किनभने त्यतिकै सिम्पल वेमा लेख्नु भएको छ र त्यतिकै सिम्पल तरिका छ यो बुकको, होइन? Thank you for watching. र यदि तपाईँ अहिलेसम्म पनि भिडियो लाइक गर्नु भएको छैन भने भिडियोलाई लाइक गरिदिनुहोस् र त्यसपछि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने तपाईँको लागि म यस्तै भिडियोहरू ल्याउँदै गर्छु। धन्यवाद। Thank you for watching.